ओम ढोरबाराही माताको जय हो। यो नवरात्रको आजको दिनमा हामीले ढोरबाराही माताको दर्शन गऱ्यौँ। ढोरबाराही माता शुक्ला गण्डकी नगरपालिका पहिलाको ढोरा भन्ने ठाउँमा यहाँ हुनुहुन्छ। यहाँ यो पर्वतको बिचबाट, पर्वतको मुनि बिचबाट यसरी पानी आइरहन्छ। यो अहिले बर्खामा मात्रै होइन, यो हिउँदमा पनि आउँछ। यहाँ विभिन्न जातका माछाहरू हुनुहुन्छ। यहाँ चाहिँ छाल आउँछ बेला बेलामा, हल्ला हल्ला छाल आउँछ, लहरी चल्ने भन्छन्। यहाँ यसरी चाहिँ यो लहरी चल्ने, यहाँ बच्चाहरू ल्याउने चलन छ। यहाँ प्रायः जसो यो चाहिँ देवी देवता, देवी यो नवदुर्गाका भेटमा छ र प्रायः जसो सधैँ वर्षैभरि यहाँ चाहिँ मान्छेहरूको पूजा दर्शनार्थीहरूको घुइँचो लागिरहेकै हुन्छ। यो चाहिँ ठाउँ ढोरबाराही भन्ने ठाउँ अत्यन्तै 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 शक्तिपीठ हो। साह्रै शक्तिपीठ, साह्रै शक्तिपीठ, साह्रै राम्रो शक्तिपीठ। यहाँ चाहिँ यहाँ देवी देवताहरूको वास भएको छ। ओ लीला देवी त्यहाँ चाहिँ आरती गरिरहनु भएको छ। यसरी हामी यसरी आज ढोरबाराही माताको दर्शनको लागि यहाँ आएका छौँ। ढोरबाराही माताको दर्शनको लागि हामी जय माता, जय अम्बे, जय लक्ष्मी, जय दुर्गे माता ढोरबराहीको जय हो, कल्याण हो प्रभु। जय माता ढोरबाराही नमः। ओम अयं महाकाल्यै नमो, ओम अयं महाकाल्यै नमो। ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वामीश्वरी देवी चराचरस्य, त्वामीश्वरी देवी चराचरस्य। लय माता। यहाँको मुख्य आकर्षण भनेको त्यहाँबाट आउने जल लहरी, जल पानी र जल लहरी, लहरी हो।
सर्वप्रथम यस ढोरबाराही मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ र यस ढोरबाराही संरक्षण तथा पूर्वाधार विकास र निर्माणको लागि सहयोग पुर्याउन चाहनुहुन्छ भने भक्तजनहरूले सचिवालयमा आएर।
जल लहरी यहाँबाट आउने मुख्य, यहाँको मुख्य चाहिँ यहाँ पाठ गरिरहनु भएको रहेछ। सके पछाडिको अवस्थामा, दर्शन गरिसके पछाडिको अवस्थामा आँखा पनि ठुला ठुला मान्छे। जय माता, जय अम्बे, जय लक्ष्मी, जय दुर्गे। हे मातेश्वरी कल्याण गर माता, कल्याण कल्याण गर। जय हो, जय हो, सर्व कल्याणमस्तु हो।